डिआइजीले यसको बासँग त म लडेर आएँ, यो डिएसपी के ठुलो कुरा हो भने के तपाईँ किन आत्तिनु भएको थियो यसमा? यसको बासँग लडेर आएँ म, यसको गृहमन्त्रीको कठालो समातेर आएँ म। अनि किन थर्काउनु भयो तपाईँले? तपाईँले त्यो यहाँबाट किसानजीलाई फोन गरेर किन थर्काउनु भयो? यो सर सुन्नुहोस् है, तपाईँको राणावाला डिएसपी जस्तो बन्न नखोज्नुहोस् तपाईँले। तपाईँ हावा, तपाईँ मलाई नसिकाउनु सर। तपाईँ हावामा नबोल्नुहोस्। तपाईँले दलितलाई थर्काउनु भएको छ। तपाईँले अहिले त्यहाँ दलितलाई कार्यक्रम गऱ्यो भने थर्काइरहनु भएको छ तपाईँले। बुझ्नुभयो कि बुझ्नु भएन तपाईँले? तपाईँलाई कुनै तपाईँ किन प्रमाण दिन? तपाईँको इन्सपेक्टरले भनिरहेको छ, तपाईँको इन्सपेक्टरले फोन गरिरहेको छ, डिएसपीले बोलाउनु भएको छ तपाईँलाई यहाँ भनेर। किन तपाईँ मातहतको, ए सर तपाईँले यस्ता चोर कुरा नगर्नुहोस् है, तपाईँले यस्ता चोर कुरा नगर्नुहोस्। तपाईँ मातहतको कर्मचारीले फोन गरेपछि तपाईँ भन्ने हुँदैन।
के भन्न चाहनुहुन्छ दाइ, अहिले के भइरहेको छ?
होइन परेन अहिले
खगेन्द्र सुनार बोल्दै गर्दाखेरि तपाईँहरूले बत्ती काट्या हो? खगेन्द्र सुनार बोल्दै गर्दाखेरि तपाईँले बत्ती काट्या हो? खगेन्द्र सुनार बोलिरहँदा चाहिँ वीरेन्द्र चोकमा चाहिँ लाइन काट्ने के कारण हो यो? लाज लाग्दैन तपाईँहरूलाई? तपाईँको मान्छेले खुरुको भन्नु, नत्र भने तपाईँको बिजुली अफिस आएर तोडफोड गर्नु नपर्ने, कोही आएर आफ्नो कार्यक्रम गर्नु नपाउने, लाज लाग्दैन तपाईँहरूलाई?
बाहिर हामीले खुल्ला सभा चाहिँ आयोजना गरियो र इन्सपेक्टर साहबले मलाई भर्खर फोन गरेर के गर्नुभयो भने के के भयो त्यहाँ कार्यक्रम, यहाँ हामीलाई बिना परिवार केसमा चाहिँ दोष आएछ, डिएसपी साहबले तपाईँलाई यहाँ बोलाउने भन्नुभएको छ, म एकछिनपछि फोन गर्छु भन्ने खालको अलिक चर्को चर्को फोन मलाई आयो होइन। कहिलेकाहीँ के हुँदो रहेछ भने त्यो बोलाइ र बुझाइमा पनि फरक हुँदो रहेछ। त्यसकारण आफ्नो आफ्नो समस्याहरू पनि राखौँ होइन, छलफल गरौँ। आजको विशेष कार्यक्रम छलफल र सङ्गठन विस्तार भएको हुनाले मैले मेरा कुराहरू बढी राखेर समय लिन चाहिनँ भन्दै।
कार्यक्रममै बिथलिसकेपछि 10 मिनट पछाडि आउँछु भन्नुहुन्छ यार। कार्यक्रममै बिथलिसके पछाडि अनि त्यस पछाडि होइन तपाईँहरू सिडिओ डिएसपी को कसको कारणले चाहिँ लाइन त्यहाँ काम हुँदैछ भनेर लाइन काट्न लगाएको तपाईँहरूलाई, त्यही हुनुपर्छ। हेर्नुहोस् है फेरि होइन, बुझ्न त बुझिहालिन्छ नि, तपाईँहरूलाई के के गर्नुपर्छ कारवाही गरिहालिन्छ नि, त्यसमा त के हो। ल फोन राख्ने।
विषयमा किन बोलेको, म त्यहाँ थिइनँ, यसो त्यसो भनेर हाम्रो चाहिँ एकजना साथीलाई चाहिँ फोन गरेर भनेको छ। अनि मैले अहिले डिएसपीलाई फोन गरेर भनेको, बोलाएको भए चाहिँ हामी आउँछौँ त्यहाँ, कहाँ बोलाएको होइन भनेपछि उसले होइन तपाईँलाई सबैजना भित्र बसाउन, सबैलाई बोलाउनुहोस् न भित्र, सबैजना बसाउँ, सबैजना आउनुहोस् न, सबैजना भित्र आउनुहोस् न, सबैजना बसाउन भित्र, सबैजना बसाउँ भित्र। हामीले हाम्रो मुद्दाको विषयमा कुरा गर्दै गर्दा पुलिसले जे सिंहम पारा देखाएर चाहिँ कुरा गर्ने कुरा गर्यो, त्यसै भएर मात्रै मैले अहिले फोन नगरे पनि हुन्थ्यो भने, तर मैले रिप्लाई दिएछु, अहिले फोन उठाएन पुलिसले। अब त्यो डिएसपीसँग दम छ भने फोन गर्ने हामीलाई, मैले भनेको छु म यहीँ छु, हतगडी लगाएर लिएर लैजाने, त्यो यहाँको यो म्याग्दीको डिएसपीसँग ऊ छ भने होइन भने हामी आएर बोल्दा त यिनीहरूले यसरी हेर्छन् भने यहाँ बोल्नै नसक्ने दलितहरूको हालत के होला यो डिएसपीको अहिले पाराबाटै थाहा भयो यसको, यसले गरेको बदमासीबाटै। यसले हामी आएर बोल्दा हाम्रो यत्रो आन्दोलन हुँदा त यसले यो एङ्गलबाट यसले कुरा गर्यो भने यो डिएसपीले होइन। हामीले आन्दोलन, हामीले चाहिँ यति हामीले भनेको कुरा के थियो, कहीँ कतै बदमासी गर्यो भने पुलिसलाई कारवाही हुन्छ भनेको हामी, त्यो हुन्छ भने फेरि यो डिएसपीलाई पनि म थिइनँ, कोही अर्कै थियो भने मैले त्यो अर्को मान्छेको कसैको नाम भनेर भने त छैन, डिएसपी भनेको त्यो पदको मान्छेलाई भनेको होइन। त्यसैले गर्दाखेरि यहाँ कसैले पनि डराउनु पर्ने आत्तिनु पर्ने केही पनि छैन यहाँ। यो देश तपाईँको पनि यही पुलिसहरू यही डिएसपीहरू जस्तो कारणले गर्दा अस्ति देशमा आगो लाग्यो हो क्या, यही पुलिसहरूको कारणले गर्दा जनताले त्यही मौका पारेर वर्दी च्यातेर त्यही भएर आगो लगाउनु पर्ने, जनताले त्यसै हाने होइन नि त यिनीहरूलाई। हामी आएर चोकबाट यस्तो भएको छ है भनेर खबरदारी गर्दा त यिनीहरू धम्काउँछन् थर्काउँछन् भने बोल्नै नसक्ने दलितको हालत के होला यहाँ? यी अबोध मान्छेहरू, यी महिलाहरू, बालबालिकाहरू यसरी त्यहाँ जाँदाखेरि उनीहरूको हालत के होला यहाँ होइन। त्यसैले गर्दाखेरि यहाँ कोही कतिपयले पनि नडराउनुहोस्। मैले यहाँ कुरा सुनिन्छ बाहिर गएर मैले भनेको थिएँ इन्सपेक्टरलाई फोन गरेँ, इन्सपेक्टरलाई होइन होइन सर तपाईँलाई बोला होइन भनेर फोन काटिहाल्यो। अनि डिएसपीलाई फोन गरेर भाइ मलाई बोला हो भनेको होइन होइन तपाईँलाई होइन, खै साथीहरू के होला होइन होइन भनेर चाहिँ उनीहरू तर्किन खोजिरहेको छन्।
होइन? त्यसैले गर्दाखेरि तपाईँहरू सबैजनाले यो यहाँ मात्र होइन, संसारैभरि यो दलितहरूमाथि विभेद भएको छ। कोही कसैले यस्ता पर्छन्, यो यस्तै बदमास। मलाई अहिले अचम्म लागेको कुरा के हो भने हामीले यत्रो ठुलो स्वरले यत्रो मान्छे राखेर यसरी कराउँदा त यिनीहरू यसरी धम्काएर चाहिँ हाम्रो मुद्दालाई चाहिँ लटपट पार्न खोज्छन् भने अनि यो मान्छेले चाहिँ यो सामान्य महिला बालबालिकाहरू मुद्दा लिएर गएको बेला यिनीहरूले हेर्छन् भन्ने लाग्छ त यो तपाईँलाई? यो सबैले स्पष्ट रूपमा बुझ्ने कुरा छ। त्यसैले अब अहिले हाम्रो कार्यक्रमको मकसद अर्को भएको हुनाले जानुपर्छ नि, हामी हतकडा जान तयार छौँ। मुद्दा पर्छ भने अगाडि बढाउँदा हुन्छ, केही फरक पर्दैन त्यो मुद्दाहरू। आत्तिनु पर्ने कारण केही पनि छैन, पहिलो कुरो। र दोस्रो कुरो अब तपाईँहरूलाई म स्पष्ट रूपमा के भनौँ भने यो म्याग्दीमा हामीले यो दलितका लागि दलित अभियानको एउटा टिम बनाउँदैछौँ आज। यो दलितका लागि दलित अभियानको त्यो टिम बनाउने सन्दर्भमा तपाईँहरूले एउटा यहाँ कमिटी बनाउनु होला, एउटा समिति यहाँ तपाईँहरूले एउटा बनाउनु होला। त्यो समितिमा यो अभियानमा जोडिन चाहने साथीहरू, महिला, पुरुष, दाई, भाइ, दिदीबहिनी, वृद्ध, युवा, जो पनि तपाईँले यसमा जोडिन चाहनेहरू हाम्रो यसको सदस्य बन्नु होला। यस्तै पुलिसहरूको दमनको विरुद्धमा लड्नको लागि त्यो टिम बनाउनु पर्नेछ। हामीले सङ्गठित हुनुभयो भने हिजो अस्तिसम्म हामीले उहाँ बिना परिवारको उहाँ कमलाजी हाम्रो सुर्खेतमै पुगेर मलाई भेट्नु भएर भन्नुभयो होइन, सुर्खेतमै पुगेर उहाँले चाहिँ यसो भयो भनेको भएर मलाई त्यति बेला पनि आउनु थियो, तर हाम्रो कार्यक्रम फेरि अन्त जिल्ला हामी गइसकेको हुनाले मैले त्यति बेला पनि मैले यहाँबाट फोटो भिडियो त मैले सेयर गरेको थियो त्यति बेला, तर मैले त्यति बेला कुरा गर्न पाइनँ त्यति बेलाको समयमा। त्यसैले अब अहिले पनि हामी हतारमा छौँ, देशभरि जान खोजिरहेका छौँ होइन, अहिले सबैतिर जानुपर्ने छ, हामी सबैतिर जानुपर्ने भएको हुनाले अब भोलिको कार्यक्रम भेटाउन फेरि पर्वत जानुपर्ने भएको हुनाले तपाईँहरूसँग हामीले लामो समय व्यतीत गर्न पाएका छैनौँ। आज म तपाईँहरूलाई यो म्याग्दी जिल्ला एउटा कार्य समिति एउटा बन्नेछ, अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष, सहसचिवहरू लगायतको तल एउटा बन्नेछ। तर अहिले नै त्यो अध्यक्ष, उपाध्यक्ष, सचिव, त्यो कोषाध्यक्षको त्यो सबै टिम केमा होइन, त्यसमा केही फरक पर्दैन कि। यस्तो यो डिआइजीले यसको बासँग त म लडेर आएँ भने यो डिएसपी के ठुलो कुरा हो भने के तपाईँहरू किन आत्तिनु भएको छ यसमा? यसको बासँग लडेर आएँ म, यसको गृहमन्त्रीको कठालो समातेर आएँ म, यसको प्रधानमन्त्रीको घाँटी क्याकुलले समातेर यसको बुझेर उत्तानो पारेर घोप्ट्याएर खरानी आगो लगाएर खरानी बनाएर आएको मान्छे हो हामी। अस्ति सिंहदरबारमा आगो त हामीले लगाएको हो त, त्यहाँ गएर यिनका पार्टी कार्यालयमा आगो त हामीले लगाएको हो त। मान्छेको भाग्या छ मुद्दा पर्छ कि भने हामीलाई के मतलब, हामीले गरे हो त, त्यो आन्दोलन गरे हामीले हो। अनि एउटा डिएसपीले फोन गर्यो भनेमा हामी भित्र र बाहिर घरि टोइलेट जाने बाहिर आउने मुख धुने काम यो प्रेसर बनाउनु जरुरी के छ? को हो डिएसपी भने? मैले भने त नआउनु पऱ्यो भने म तयार छु भाइ, म यहीँ छु तिमीसम्म आएर लिएर जा, कोही नडराउनु के फरक पर्छ यहाँ? हामीले नहुने कुरा जाँड खाएर बोल्दै हिँड्या होइन। हाम्रो बहिनीको बलात्कार भएको हो कि होइन? त्यो गर्भमा बच्चा हुँदै गर्दा 8-9 महिनासम्म बेपत्ता पारे हो कि होइन? सारा त्यो बच्चासहित दुईजना मान्छेको हत्या भएको छ। घटनामा संलग्न खाल्डो खन्ने मान्छे भागेको छ भन्छ, अर्को खन्ने मान्छे भागेको छ भन्छ, लास लुकाउने मान्छे भागेको छ भनेको छ। मान्छे मार्यो 4 दिन, दुई चारजना थुन्यो अनि मुद्दा सकिन्छ। त्यो जातीय विभेद विरुद्धको अभियान चलाउनु पर्दैन। त्यही भएर कसैले पनि नडराउनु। यो कोही राणाको पुलिस होइन, यो कोही राजाको पुलिस होइन। यो जनताले चाह्यो भने पुलिसको हालत के हुन्छ भन्ने कुरा देख्नु भएन अस्ति भर्खरै। यहीँ छ त भिडियो मोबाइलमा हेर्नु न, तातै छ त त्यहाँ। मैले फेरि पनि भने यहाँको डिएसपीको दशा लाग्यो भने मात्रै दलितसँग न्यु खोज्नु। यो भिडियो बनाएको त्यो डिएसपीको त्यो बनाएर लगेर तपाईँलाई पुर्याइदिनु होला। हेर्नुहोस् यसले बेला कोही सिआइडीको साथीहरू हुनुहुन्छ भने खिचेर लगिदिनु होला त्यहाँ। यो डिएसपीको दशा लागेको छ भने मात्रै दलितसँग न्यु खोज्नु भन्नु हेर, नत्र भने हामीले भने के हो भने दलितमाथि विभेद भयो भने कारवाही हुन्छ भने हो के? अनि के भन्यौँ हामीले त्यहाँ? दलितमाथि अन्याय भयो भने तपाईँलाई कारवाही हुन्छ भन्न नपाइने भन्ने हुन्छ। को यो सिडिओ भने, को डिएसपी भने? त्यही भएर सिडिओ डिएसपी भन्दा बित्तिकै राजा महाराजा जस्तो तपाईँहरू डराउनु पर्दैन। यो अन्याय भयो भने चप्पल झिकेर पड्काएर आउनु जिबरका पुगेर तपाईँहरूले के फरक पर्छ यिनीहरूले? कसैले पनि यो डराउनु जरुरी छैन। यही यिनीहरूले डराउने, धम्काउने, पुलिस देखाउने, वर्दी देखाउने, फुली देखाउने, डन्डा देखाउने, हत्कडी देखाउने, बन्दुक देखाउने गरेर यो दमन भएको हो नि त। त्यसैले गर्दा डराउनु पर्ने कारण केही पनि छैन। अब स्पष्ट रूपमा तपाईँहरू पनि टाढा टाढाबाट आउनु भएको छ, यहाँ पनि अरू अरू जिल्लाको साथीहरू पनि हुनुहुन्छ। फेरि अहिले हामी साँझ फेरि फर्किनु पनि पर्नेछ, फेरि बागलुङमा अर्को कार्यक्रम पनि भेटाउन जानुपर्नेछ, त्यहाँ बस्नु पनि पर्नेछ। त्यसैले अहिलेलाई तपाईँहरूले यहाँ यो सर एउटा उपस्थिति उठाउनुहोस्।
र यो दलितको लागि दलित अभियानको यो म्याग्दी जिल्लाको समितिमा बस्न चाहने, त्यो के को लागि बस्ने भन्दा यस्तै खालको दलितहरूमाथि दमन, अन्याय, अत्याचार हुन्छ भने त्यसको लागि लड्नको लागि हामी तयार हुने भन्ने हो। कसैलाई पनि अन्याय पर्छ भने हाम्रो घरमा छोरा छ, छोरी छ, महिला छन्, दिदीबहिनीहरू छन्, उनीहरूको जीव ज्यानको रक्षाको लागि, सुरक्षाको लागि हामीले यहाँ बस्नुपर्नेछ। अहिले हामी गइसकेपछि पनि यहाँको एकजना मात्रै पुलिसले फोन गरेर एकछिन यहाँ आउनुहोस् त भनेर बोलायो भने तिनीहरू मलाई भन्नु होला। तपाईँहरूले मेरो नम्बर 9851184847 हो मेरो नम्बर, सबैले नम्बर राख्नु होला। जति बेला फोन गरे पनि हुन्छ मलाई। कोही पुलिसले धम्कायो, कोहीले थर्कायो, कोहीले जाति विभेद गर्यो भने मेरो नम्बर 9851184847 हो। त्यो पुलिससँग जिबर्गे गरेर लड्ने हो कि यहीँ जीवीसम्म लड्ने हो कि रोडमा लड्ने, हामी तयार छौँ त्यो। तर दलितमाथि विभेद नगर्नु, दलितमाथि अन्याय नगर्नु भन्ने कुरामा हामी क्लियर छौँ। तपाईँहरू कसैले पनि त्यो हुन्छ भने 9851184847 मेरो नम्बर हो, त्यसमा फोन गरेर तपाईँले हामीलाई जानकारी दिनुहोस्। यो हटलाइन नम्बर हो। यिनलाई लाग्यो होला कि पुलिस दलितहरू एकजना छन्, दुईजना छन् भने त देशभरि 60 लाख दलित छन्, ती सबै दलितहरू हामीसँग कहीँ न कहीँ एउटा नेटवर्कको एउटा सम्बन्धमा छन्। छुटेको एउटा कुनाको जिल्ला म्याग्दी भएको हुनाले हामी यो कुनाको जिल्लामा पनि आएर तपाईँहरूलाई यो राष्ट्रिय राजमार्गमा जोड्ने, यो संसारभरि जोडेको यो यस्तै बिजुलीको लाइनमा जोडेको जस्तो यो संसारभरि चाहिँ हामीले तपाईँहरूलाई जोड्ने यो एउटा चाहिँ तयारी गरेका हौँ। यसको लागि पनि तपाईँहरूले जोडिनको लागि म तपाईँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु। अब अहिलेलाई लगभग तपाईँहरूले कुरा सुनिसक्नु भएको छ। देशभरि दलितको सङ्गठन बन्दैछ, देशभरि दलितहरू एकजुट हुँदैछन्। अब आउँदै गएको निर्वाचनमा यिनैले नै यस्तै हो। अब यो डिएसपी के काङ्ग्रेसले कि एमाले पठाएको डिएसपी हो यो, त्योभन्दा अरूको त होइन। मलाई जहाँसम्म लाग्छ त्यति बेलाको गृहमन्त्रीले नै पहिलेको डिएसपी हो, यो काङ्ग्रेस होला। यो काङ्ग्रेसका मान्छेहरूले काङ्ग्रेसका मान्छेलाई बचाउनलाई, हाम्रा मान्छेलाई बचाउनलाई राखेका मान्छेहरू हुन् यिनीहरू, सिडिओ डिएसपीहरू जिल्लामा बसेर। त्यसैले मैले तपाईँहरूलाई भन्ने कुरा के हो भने तपाईँहरूलाई यहाँ हुने कुनै पनि अन्याय अत्याचारका विरुद्धमा, पर्ने अत्याचारका विरुद्धमा हामीले बोल्नुपर्नेछ। अब यसो बोल्दै गर्दाखेरि हामीले पनि कतिपय हाम्रै दलितहरूले पनि यसले उग्र कुरा गर्छ, यसले बढी कुरा गर्छ भनेको छ। हाम्रो बहिनीलाई मारेको त्यो कम कुरा हो, त्यो हाम्रो बहिनीलाई बलात्कार गरेको, हत्या गरेको, खाल्डो खनेर गाडेको त्यो कुरा सानो कुरा। यिनलाई गोलीले हानेको र हामीलाई गोलीले हानेको अझै हाम्रो कुरा ठुलो, हाम्रो कुरा ठुलो अपराध हो। हाम्रा मान्छेलाई हत्या गरेर खोलाभरि फालेका छन् नवराजहरूलाई, हाम्रा दिदीबहिनीलाई बलात्कार गरेर मारेका छन्, बजारमा पानी खान पाइन्न, चुला छुन पाइन्न, कोठा भाँडामा पाइन्न। यहाँ सिडिओ डिएसपी हामीलाई फोन गरेर थर्काउने बस्ने भने अनि यी सामन्तीयोसँग डराएर लुते कुकुर जस्तो टाङमुनि पुच्छर हालेर भाग्छ खुवाल सुना भन्ने लाग्यो होला यिनीहरूलाई। लड्न पऱ्यो नि यसलाई हिसाबले लिएर जान्छु म काठमाडौँ अहिले यहाँबाट। यसलाई लाग्यो होला मलाई यहाँबाट छोपेर लिन्छु भन्ने लाग्यो होला यसलाई, होइन? अहिले लड्नु पऱ्यो भने दम छ भने हतकडी लाएर लिएर जा, डिएसपी लिएर जा। यहाँबाट कसले हात बोकेर जानुपर्छ, पुलिस कसको फुत्किन्छ भाइ, मलाई केही फरक पर्दैन। मेरो डिआइजी हुँदा छैन, मलाई डिएसपी हुँदा छैन, मेरो सरुवा बढी रोकेला छैन, मेरो केही जान्न भाइ, जाने तेरै हो विचार गरिराख्यो। हामीसँग हामी त जोगी भएर खरानी घसेर हिँड्ने मान्छे हो। हामी खरानी भएकोले खरानी बनाउनलाई कुनै आपत्ति छैन भाइ। हामी त खरानी घसेर हिँड्ने मान्छे, हामीलाई केही गर्नु छैन। तर दलितलाई यिनीहरूले मलाई नहानेर सुटुक्कै उतापट्टिबाट त्यो एमजीलाई अर्कोलाई फोन हानेर धम्काउन लगाएका कार्यक्रम सानो बेला छिटो छिटो लहर त्यसलाई यहाँबाट भनेर म त बुझ्छु नि मान्छेको। हाम्रा मान्छेहरू भित्र बाहिर गरेपछि उहाँले मलाई भन्नुभएको थिएन, तर मैले पत्ता लगाएर फोन हाने त्यसलाई। हाम्रा मान्छेलाई थर्काउनु भएन नि त। तपाईँ हामीसँग जोडिनु भएको छ, तपाईँ शुद्ध भएर, तपाईँ ढुक्क भएर आनन्दले निदाउनु होला। तपाईँ यहाँबाट तपाईँलाई कसैले लखड्नेवाला छैन, कसैले पनि। त्यसैले यो अभियानलाई बलियो बनाउनु जिल्लाहरूमा यहाँ जति पनि साथीहरू जोडिनु भएको छ, ठिक छ, काङ्ग्रेसमा हुनुहुन्छ, एमालेमा हुनुहुन्छ, माओवादीमा हुनुहुन्छ, अब सबै उत्तानो परिसके, सबै खरानी भइसके, त्यसमा त अब छलफल गर्न जरुरी नै छैन। तैपनि जुनै पार्टीमा भए पनि, जुनै सङ्घ सङ्गठनमा भए पनि यो दलित पहिला, जाति पहिला, त्यसपछि पार्टी भनेर बुझ्नुहोस् पहिला। हामी एका घरमा छौँ, ठिक छ, पहिला कसलाई भोट हाल्दा मन लाग्छ, कसलाई सजिलो हुन्छ, मन परेको मान्छेलाई भोट हाल्ने कुरा एउटा ठिक छ तपाईँको, तर आफ्नो जातिलाई परेको बेलामा एक ठाउँमा आउने गरी चाहिँ तपाईँहरूले यो सङ्गठनलाई चाहिँ निर्माण गर्नुहोस्। यहाँ जुन पार्टीको मान्छे बसे पनि हुन्छ, पार्टी र सङ्गठन पनि निर्माण गर्नुपर्छ भन्ने त्यो लाइनमा दौडिरहेका छौँ। काङ्ग्रेस भइयो, एमाले भइयो, माओवादी भइयो, अब दलित भन्नुपर्छ र दलित बन्नुपर्छ, आफूमा फर्किनुपर्छ, आफूलाई भोट हाल्नुपर्छ भन्ने त्यो तयारी गरिरहेका छौँ हामी। अहिले त्यो फाइनल भइसकेको छैन। हामी देश विदेश संसारभरि डुलेर, संसारैभरि गएर हाम्रा समुदायका मान्छेहरूसँग यसरी नजिकबाट छलफल गरिरहेका छौँ। अहिले त यति मात्रै हो, अहिले त टेलर मात्रै हो, फिल्म बाँकी छ।
अबको केही महिनाभित्रमा हामी म्याग्दी आउँछौँ, त्यो ठुलो आमसभा हुनेछ। त्यो ठुलो सभाको तयारी तपाईँहरूले अहिले बन्ने एउटा टिमले तपाईँहरूले गर्नुहोला। यो खालको मान्छे कहिले धम्काउन, कहिले थर्काउन, कहिले त्यता नलाग, कहिले यता नलाग भन्ला, मेरो मुख नहेर्नु होला। अब तपाईँहरूले जिल्लामा के गर्छन् भने सिडिओ र डिएसपीले त्यो खगेन्द्र सुनारको अभियानमा लागेको छ भने त्यसलाई पेल्नु भन्छन् त्यसलाई, तर नआत्तिनु होला कोही पनि। पेल्छन् यिनीहरूले, ठेल्छन् यिनीहरूले, लखेट्छन् यिनीहरूले। मेरो मुख नहेर्नु होला, त्यो हत्या गरेर फ्याँकिएको त्यो मिना परियारको मुख हेर्नु होला। उसको न्यायको लागि तपाईँहरू एक हुनु होला। आज लखड्छन्, भोलि लखड्छन्, तर फर्केर गएर घाँटी समायो भने यिनीहरू भाग्नुपर्छ फेरि। त्यसैले कसैले धम्कायो थर्कायो यता नलाग भन्यो भने किन नलाग्ने भनेर तपाईँहरू जुरुक जुरुक बुरुक बुरुक हुनु होला। हिजोको दलित भ्याकुता जहाँ पछाड्यो ती प्यात्तै पछारिन्थ्यो, जहाँ समातेर फाल्यो ती सकिन्थ्यो। अबको दलित त्यो फुटबल जस्तो के बड्याङ्ग तल पछाऱ्यो भने बुरुक उफ्रेर त्यति माथि जाने गरी उफ्रिनु होला। जति पछार्छन् नि त्यति बुरुक बुरुक माथि माथि उफ्रिएर चाहिँ लड्न तयार हुनु होला। कोही पनि नभाग्नु होला, केही पनि डर छैन यहाँ, कसैलाई गोली हान्न सक्दैन यिनीहरू। धम्काउने हो, थर्काउने हो, यसो भन्ने हो, त्यसो भन्ने हो। त्यसैले मरेको नवराजको लागि, मरेको मिना परियारहरूको लागि, मरेको अजित सार्कीहरूको लागि त हामी लडेका छौँ भने जिउँदो रहेका प्रत्येक दलितको न्यायको लागि यस्ता डिएसपीले कतिचोटि हत्कडी लाए लाए त्यो कुरा हामीले धेरै सहेका छौँ। हामीले घडीभन्दा बढी हत्कडी लाएर आएको छौँ, हामीलाई केही नयाँ नौलो हुने छैन। तर दलितलाई छुन पाइन्न भन्ने आजबाट अब यो डिएसपीले पनि मलाई सपनामा देख्न थाल्छ। अब रात रात सपना आयो आयो भनेर अब यसलाई ऐठन पर्न थाल्छ आजबाट। अब आयो दलित, अब यसले दलितको मुद्दा देख्न बित्तिकै अब यसको टाङ्गुनी पिक्चर छिर्छ। अब हेर भाइ कसको छिर्छ, लड्नेमा लडौँ फेरि। दलितको मुद्दा हेपिस भने खबरदार, आज सपनाबाट यसले दलितलाई देख्न थाल्छ। दलित भनेर आउन बित्तिकै ठ्याङ्ग यसले मेरो अनुहार झलझली सम्झिन्छ। अब यसले सम्झिनुपर्छ। अब यहाँबाट यसले अहिलेसम्म हामी गणनै गरेका थिएन यिनीहरूले। म त जबरजस्ती छिरी आउँ नि त। अहिले दलित भन्न बित्तिकै केपी ओलीले मेरो अनुहार झलझली सम्झिन्छ नै त्यहाँबाट। त्यति बेलाका डिएचऊहरू त्यो चाहिँ गृहमन्त्री त आयो भनेर रातिभरि सपना ल ल आयो, यताबाट आयो उताबाट आयो, उता उता चारतिर पुलिस उभाएर बस्थ्यो, कताबाट दलित छिर्छ भने काठमाडौँमा हामी छिर्न बित्तिकै वरिपरि पुलिस लगाएर घेरेर कतैबाट आएर हाताल्छ कि भन्थ्यो। अब यसलाई आजबाट यसलाई पनि ऐठन पर्छ। अब आजबाट अब बल्ल हाम्रो मन्त्रले काम गर्छ। अब यसलाई आजबाट अब बल्ल दलितको नाराले बल्ल काम गर्छ। अहिलेसम्म दलित आए हामीलाई दिनुहोस्, हामीलाई दिनुहोस्, आदरणीय डिएसपी साहब हामीलाई न्याय दिनुहोस् भन्ने मान्छे अहिलेसम्म आएको। अब तर पठाउन समाउँछु भनेर डिएसपी दलित आएपछि अब बल्ल यसको आजबाट हिसाब सुरु हुन्छ। त्यही भएर कोही पनि नआत्तिनु होला। यो पहिलोचोटि म्याग्दीबाट यो डिएसपीले मलाई चिनाएर रहन्छ होला सायद, यसले पहिलोचोटि म्याग्दीबाट अभियान सुरु गर्न लागे जस्तो माने होला यसले। अहिले युट्युबमा खगेन्द्र सुनार भनेर हाने देख्यो भने केपी ओली र रमेश लेखकको घाँटी समातेर फोटो हालिदिया हुन्छ नि, यसरी त्यहाँ युट्युबले हाले आउँछ नि खगेन्द्र सुनारले दुइटैको घाँटी समायो भने केपी ओलीले प्रधानमन्त्री र गृहमन्त्रीको घाँटी समात्दा फोटो देख्यो भने बल्ल यसले के चिज रहेछ खगेन्द्र सुनार बल्ल थाहा पाउँछ यसले। यसले अहिलेसम्म नचिनेर बाहिरबाट कोही आयो होला, कोही हेका अहिलेसम्म जसरी हेप्या थियो नि हो त्यही दलितलाई सम्झिया होला डिएसपीले। त्यसैले कोही पनि नडराउनु होला, केही पनि हुँदैन, बोल्न पाइन्छ। हामीलाई मान्छे मार्न पाइन्छ भने मान्छे किन मारे भनेर बोल्न पाइन्न। त्यसैले कसैले पनि यो सानो मन खिन्न मन नगराउनु होला।